नमस्ते साथीहरू, हेर्नुहोस् न जेरेनियम, यो जेरेनियमको कस्तो छ हालत, के छ हजुरहरूको? मेरो चाहिँ यस्तै भएर बसेको छ। मैले चाहिँ यसरी छरी मुनि लुकाएर राखेको छु, तर पनि घाम त एक समयको त आउँछ। अनि हजुरहरूले अब जाडो ठाउँमा भए पनि नोभेम्बर डिसेम्बर जनवरीमा जस्तो फुल्दैन। अनि यति हजुरले खुसी हुनुहोस् कि एटलिस्ट यो बिरुवा पनि हामी गर्मी मौसममा भएको साथीहरूले होस् चाहे जाडोमा बस्ने साथीहरूले हाम्रो यो बोट बाँच्यो भने नि ठुलो कुरा हो कि, किनभने भोलि पर्सि हामीले कटिङले सार्नु सकिन्छ। अनि अहिले चाहिँ यो फुललाई चाहिँ, यो जेरेनियम फुललाई चाहिँ हात हतियार केही लाउनु हुँदैन है त। अनि घाँसहरू निक्ल्यो भने कटाइ कटाइ गर्ने मात्रै हाम्रो काम हो। अनि बेला बेला पानी एकदम सुक्खा भयो भने चाहिँ अनि पानी दिने मात्रै काम हो, केही गर्नु पर्दैन है त साथीहरू। यसरी सुकेको फुल भएको छ भने पनि निकालिदिनु। मैले कहाँ कहाँ देख्छु कि कटिङले सारेको बिरुवाहरू पनि बिक्री गरिराखेको हुन्छ। अनि अहिले गर्मी मौसममा चाहिँ जेरेनियम फुल चाहिँ कटिङले नसार्नु होला। अनि भरिसक्यो अहिले जेरेनियम फुल चाहिँ मसिनो कटिङको छ भने नकिन्नुहोस्। ठुल्ठुलो बुढो बोट छ भने चाहिँ मजाले लिएर राख्नु सक्नुहुन्छ। छिप्पेको बोट हो भने चाहिँ कलिलो कलिलो कटिङबाट भर्खर सर्दै गरेको चाहिँ नलिनु होला। अनि यसरी यो कालो कालो यसरी भएर बसेको छ नि जेरेनियम फुल चाहिँ मर्ने चाहिँ कसरी हो भने यो टुप्पा भएर कालो हुँदै जान्छ यसरी क्यान्सर लागेको जस्तो। अनि अब यो यत्तिकै छोड्यो भने त तल जरा त कालो हुन्छ अनि हाम्रो बोट मर्छ नि त। यसरी सर्दै सर्दै जानुभन्दा अगाडि नै यसरी कटिङ गर्दै गर्दै राख्यो भने चाहिँ हाम्रो बोट बाँच्छ।